गुठी संरक्षण गर्नुपर्छ भनेर हामीलाई साथ दिन आइराख्नु भएको छ। कुमार लिङ्देन चाहिँ उहाँ लिम्बुवान सङ्घर्ष समितिका संयोजक पनि हुनुहुन्छ। कुमार लिङ्देन सानोमा आफ्नो मन्तव्य राखिदिनु हुन म उहाँलाई अनुरोध गर्दछु।
धन्यवाद छ साथी। सेवारो नमस्ते, जोजोलप्पा। यो महान नेवार समुदायको अगाडि उभिन पाउँदा मलाई गर्व लागेको छ। म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र सङ्घीय लिम्बुवान मञ्च नेपालको केन्द्रीय अध्यक्ष कुमार लिङ्देन मिराक बोल्दैछु। र सबैभन्दा पहिले आफ्नो हक अधिकारको लागि यो नेवार प्रदेशमा जो नेवार साथीहरू लडिरहनु भएको छ, सिङ्गो आदिवासीको तर्फबाट र विशेषतया अरुण पूर्व 9 जिल्लाको लागि लडिरहेको त्यो लिम्बुवान आन्दोलनको तर्फबाट तपाईँलाई म हार्दिक हार्दिक समर्थन गर्न चाहन्छु मित्रहरू। र म यही घोषणा गर्न चाहन्छु, हिजो जो माइतीघर मण्डलामा हाम्रो अति आदरणीय डाक्टर महेश मान श्रेष्ठ लगायतहरूमाथि जुन हातपात भयो, म यही घोषणा गर्न चाहन्छु, अब फेरि पनि नेवारहरूमाथि यो दमन भयो भने सिङ्गो लिम्बुवानमा आगो लाग्नेछ। म घोषणा गर्न चाहन्छु मित्रहरू। र म सिङ्गो नेवार अभियानका साथीहरूलाई पनि अलिकति यो तपाईँले कोअर्डिनेसन गरेर जानुहोस्। तपाईँलाई साथ दिन हजारौँ तामाङहरू तयार भइरहनु भएको छ, तपाईँलाई साथ दिन हजारौँ शेर्पाहरू, हजारौँ लिम्बुवानको त कुरै नगर्नुहोस्। सिङ्गो सिंहदरबारसँग तपाईँले सुनिरहनु भएको छ टिभीमा हरेक ठाउँमा। अहिले सिङ्गो राज्यसँग लडिरहेको एउटै शक्ति हो त्यो लिम्बुवान, त्यसको अध्यक्ष म बोल्दैछु साथीहरू। त्यसै गर्दा नेवार जनताहरू महान हुनुहुन्छ। मैले हरेक ठाउँमा यो देशका कथित नेताहरूलाई भन्न गरेको छु, यदि 46 सालको आन्दोलनमा त्यो आन्दोलनको नेता आदरणीय गणेशमान सिंह नेवार नभइदिएको भए त्यो 46 सालमा सयौं नेवारहरूले ठाउँ पाटन, किर्तिपुर, भक्तपुर यो चाहिँ असन कब्जा नगरिदिएको भए नेपालमा कहिले बहुदल आउने थिएन। यो जो आज हामी बहुदल भन्दैछौँ, यो बहुदलमा नेवारहरूको एक एक रगत यसमा बगेको छ। सबभन्दा बढी नेवारहरूले लडेका छन्, किनभने त्यसका सर्वोच्च कमान्डर यदि नेवार नभएको भए यी काङ्ग्रेस र कम्युनिस्टहरू अर्को 100 वर्षसम्म यिनीहरू बाजिरहन्थे र यहाँ पञ्चायत रहिरहन्थ्यो। यो दुईटालाई नेवारले मिलायो। किनभने म पाँच थरमा जन्मे पनि म पाटनको नटोलमा सानो बच्चादेखि हुर्किएर लगनखेलमा पढेर मैले नेवार साथीहरूलाई बुझेको छु, हेरेको छु। र म 46 सालको आन्दोलनमा यहाँ रहेको कारणले गर्दा ती महान नेवार जनताहरूलाई आज यो देशको दलहरूले धोका दिँदैछन् मित्रहरू। अब दलले होइन, अब यिनीहरूलाई हामीले धोका दिनुपर्छ र यिनीहरूलाई हामीले किच्याउनुपर्छ मित्रहरू। र म यही भन्न चाहन्छु, आज विश्वमा तिनवटा चिज देख्छु म, एउटा चाइनाको ग्रेट वाल, अर्को बेलायतको स्टोन एज, र अर्को त्यस्तै महत्त्वपूर्ण एउटा कुरा थियो यहाँ काठमाडौँको नेवार पुर्खाहरूले बनाएको त्यो धारा, पानीको धारा। संसारका विद्वानहरू, संसारका इन्जिनियरहरू आयो महेन्द्र गोपालामा आएर पनि यो नेवारहरूले कुन इन्जिनियरिङ प्रयोग गरेर यो पानी जो सुन्धारादेखि लगायत छ नि, कहाँबाट आयो पानी, कहाँ जाँदैछ, अमेरिका, रसिया कहीँको विद्वानहरूले, वैज्ञानिकहरूले पत्ता लगाउन सकेन। त्यस्तो महान चिज नेवारको पुर्खाले बनाएको थियो। आज त्यो धारा मात्रै बचाउन सकेको भए हामी यो जति पनि नेवार मात्रै होइन, सारा 3 करोड नेपालीहरूलाई सुती सुती खाने पैसा, पर्यटकहरू यहाँ आउँथे, तर सबै सिक्यो। सुन्धाराको हेर्नुहोस्, सञ्चय कोष बनायो, संस्था सुन्धारा झ्याप्पै भइहाल्यो। जति पनि भवन निर्माण भयो सरकारी भवनहरू छेउछाउको धाराहरू सबै सिद्धियो। त्यस कारणले गर्दा नेवारहरू अत्यन्तै यो देशका तपाईँहरू महत्त्वपूर्ण हुनुहुन्छ। र जुन यो गुठीको कुरा आएको छ, नेवारहरूलाई मुटुमै प्रयोग गर्ने, काठमाडौँबाट नेवारलाई हटाउन सक्यो भने लिम्बूलाई ठिक बनाउन सकिन्छ, तामाङलाई ठिक बनाउन सकिन्छ, नेवारलाई हटाउन सक्यो भने सारा आदिवासीलाई हटाउन सकिन्छ भनेर देशका सत्ताधारी लागेका छन्। त्यसैले हामीले भनेका छौँ, यो आन्दोलन नेवारको मात्रै।
होइन, यो आन्दोलन यो देशका सबै आदिवासीहरूको, यो देशलाई माया गर्ने मान्छेको। त्यस कारणले गर्दा नेवार साथीहरू तपाईँ एकदमै एक्लै हुनुहुन्न। हामीले हिजो त्यहाँ हेरिरहेको थियौँ, हामी त हिजो नै वारपार लडाइँ लडौँ कि जस्तो लागेको थियो, तर फेरि छलफल गरौँ भन्ने कुराहरू आएको छ। तपाईँ आदरणीय नेवार बुवा आमा, युवा युवती साथीहरू, तपाईँहरू जति आजको यङ जेनेरेसन हुनुहुन्छ, तपाईँहरू विचार गर्नुहोस्। म त्यसको समर्थन त होइन, तर भर्खरै श्रीलङ्कामा जो बम विस्फोट भयो, बम पड्काउनेहरू को थियो? अस्ट्रेलियामा, अमेरिकामा, युकेमा पिएचडी गरेर आएकाहरूले त्यहाँ बम पड्काएर मर्यो। पहिचानको लडाइँ यो देशका शासकहरूले सुन्नुहोस्। अब सबैभन्दा पहिले पहिचानको लडाइँ जसको हातमा आइफोन छ, जसको हातमा आज आधुनिक शिक्षा छ, अब उसले पहिचानको लडाइँ लड्छ है। यो कुरा यो शासकहरूलाई चाहिँ थाहा होस्। म यति भन्दै सारा नेवार समुदायसँग सिङ्गो लिम्बुवान, तपाईँ ढुक्क हुनुहोस् न, सिङ्गो लिम्बुवान तपाईँसँग छ, सिङ्गो यो देशको किसान आदिवासी तपाईँसँग छ। तपाईँ ढुक्क भएर अगाडि बढ्नुहोस्, हामी तपाईँहरूको साथमा छौँ। हवस् त, धन्यवाद।
एकदमै धेरै धेरै धन्यवाद लिम्बुवान सङ्घर्ष समितिका कुमार लिङ्देन दाईलाई। उहाँले लिम्बुवान बल्छ भनेर भन्नुभयो। यदि हाम्रो पहिचानको रक्षा नहुने हो भने सिङ्गो देश नै हामी बाल्नको लागि तयार छौँ कि छैनौँ? सिङ्गो देश हामी बाल्नको लागि तयार हुनुपर्छ।